नमस्ते, नमस्कार, happy good morning DXN, welcome to my channel Sanjay DXN। तपाई कताबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र तपाई यो भिडियो यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने तपाईले please like, comment, share and subscribe गरेर बेल आइकन बजाउन नभुल्नुहोला। Thank you for watching my video. नमस्ते, नमस्कार। जति पनि साथीहरू मलाई चिन्नुहुने र नचिन्नुहुने साथीहरूको लागि सबैलाई एकमुष्ट रूपमा नमस्ते नमस्कार भन्न चाहन्छु। र आज म एउटा आवश्यक जानकारी लिएर उपस्थित भएको छु तपाईहरुको माझमा। त्यो शीर्षक रहेको छ कि हामी जस्ता बेरोजगार मान्छेहरू पढेर पनि नपढेर पनि बेरोजगार बसिरहेका छन्, ती व्यक्तिहरूको लागि एउटा अपर्च्युनिटी छ हैन। त्यो अपर्च्युनिटी हामीहरूले एचिभ गर्नुपर्छ र कसरी गर्नुपर्छ भन्ने कुराको बारेमा आज म तपाईहरुलाई भन्न चाहन्छु। त्योभन्दा पहिला तपाईले यो मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट कमेन्ट गर्नुहोला र कुन युट्युबमा हो कि भिडियो केमा हेर्दै हुनुहुन्छ। यदि तपाईले युट्युबमा हेर्दै हुनुहुन्छ भने तल तपाई एउटा लाइक र कमेन्ट गर्न नबिर्स्नुहोला र साथसाथै राइट साइडमा तपाईले एउटा रातो कलरको बटन देख्नुहुन्छ, त्यो बटनलाई एकचोटि तपाईले प्रेस गरिदिनु होला र प्रेस गरिसकेपछि केही मिनेटमा बेलको आइकन आउँछ, त्यो बेल पनि बजाउन नबिर्स्नु होला है त। यति गरिसकेपछि आज म तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि सबैलाई थाहा छ हाम्रो नेपालमा धेरै नै तपाईको बेरोजगार मान्छेहरू छन्, पढेर पनि बेरोजगार बसिरहेका छन्, अर्काको देशमा जानुपर्ने बाध्यता छ र जानु पनि पर्छ, किनभने हाम्रो परिवारलाई हेर्नुपर्ने हुन्छ। आफ्नो आवश्यकता पुरा गर्नुको लागि हामीले धेरैभन्दा धेरै पैसा कमाउनको लागि मान्छे आतुर हुन्छ र विदेश जान्छ र जानु पनि पर्छ, देश विदेश घुम्नुपर्छ। यदि नेपालमा तपाईको जागिर छैन, कुनै बिजनेस व्यवसाय छैन भनेपछि जानु पनि पर्छ। र हामीले बाध्यताले यदि विदेश आइसकेपछि यदि हामीले अर्काको कम्पनीमा काम गर्दा गर्दै काम गर्ने क्रममा यदि हामीलाई कसैले एउटा अपर्च्युनिटी दियो भने कुनै बिजनेसको, सानो बिजनेस जुन हामीले आफ्ना काम गर्ने क्रममा पनि रुममा बसेर पनि गर्न सकिन्छ भन्ने जस्तो तपाईलाई कुनै किसिमको व्यवसायको अपर्च्युनिटी आयो भने तपाईले एचिभ गर्नुहुन्छ कि हुन्न? र त्यो बिजनेस कुन बिजनेस हो कि पढेको होस् नपढेको होस् त्योसँग मतलब हुँदैन त्यो बिजनेसको। त्यो बिजनेसको बारेमा आज तपाईहरुलाई म भन्न चाहन्छु, एकदम ओपन माइन्डेड भएर सुन्नुहोला। सबैभन्दा पहिला त यो भिडियो, यो बिजनेस भनेको कसको लागि हो भन्दाखेरि जुन व्यक्तिहरू एकदमै ब्याचलर गरेर प्लस टू पास गरेर पनि तपाईको बिजनेसको लागि, जबको लागि भौतारिनु रहनु भएको छ, ती साथीहरूलाई म आज के भन्न चाहन्छु, म पनि अरूको उदाहरण त भन्दिनँ, म आफ्नै उदाहरण भन्छु। म पनि एउटा प्लस टू पास गरेको मान्छे हो होइन, मलाई चिन्ने साथीहरू सबैलाई थाहा होला। तर पनि आफूलाई आवश्यकता पुरा गर्ने खालको जब चाहिँ नेपालमा नभेटेर थियो नि, कति थियो, कति काम गरेँ होइन, के गरेन र, तर पनि आवश्यकता पुरा गर्न नसकेर आर्थिक स्थिति हेरेर यताउति हेरेर विदेश आउनु परेको छ। र विदेश आउनु परेको छ र विदेश आएर हामीले गर्नुपर्ने काम के के हो त्यो कुरामा त ध्यान दिनै पर्ने हुन्छ। र त्यसको साथसाथै मैले 5 महिना पहिला एउटा साथीसँग डिएक्सएन कम्पनी, सबैलाई लगभग 50% नेपालीलाई सबैलाई थाहा छ, डिएक्सएन कम्पनी एउटा छ, एमएलएम कम्पनी हो। त्यो चाहिँ नेटवर्क मार्केटिङ, त्यो एउटा बिजनेस, ठुलो बिजनेसको रूपमा पनि लिन सकिन्छ। र तपाईँले त्यो बिजनेस डिएक्सएन बिजनेस भएको प्रोडक्टहरू खाएर हामीले स्वस्थ रहन सकिन्छ भन्ने कुरा मलाई जानकारी आयो। त्यो जानकारीलाई मैले विस्तृत रूपमा लिएर एकदम सिरियसली लिएर मैले चाहिँ तपाईँको एउटा डिएक्सनको सेमिनारमा मैले गएँ। जाँदाखेरि त्यहाँ मैले कम्तीमा 5-6 घन्टा बसेँ होला त्यो सेमिनारमा। बस्दाखेरि मैले त्यहाँ अनुभव गरेको कुराहरू हेर्दाखेरि, प्रत्यक्ष हेर्दाखेरि मैले नि सोचेँ वास्तवमा यो बिजनेस चाहिँ हामीले गर्नुपर्ने रहेछ। हामीले विदेशमा आएर, अर्काको देशमा आएर गर्न भनेको त्यही त हो नि, ड्युटी गर्ने, खाने, सुत्ने। र त्यही ड्युटी गर्ने र खाने सुत्ने क्रममा पनि यदि हामीले अलिकति थोरै टाइम मिलाएर यदिले यो बिजनेस गर्न सकियो भने वास्तवमा हामीले भविष्यमा के गर्न सकिँदो रहेछ है भनेर मैले चाहिँ तपाईँको आफ्नो दिमागमा चाहिँ सेटिङ गरेर निक्लेँ त्यहाँबाट। र तपाईँको मैले आफ्टर 1 विक्स, एक हप्ता पछाडि मैले चाहिँ यो डिएक्सएन कम्पनीमा चाहिँ मैले जोइन्ट भएँ। जोइन्ट भएको धेरै होइन, जम्मा 3 महिना 15 दिनमा मैले मेम्बरबाट जुन स्टार एजेन्टको पद हुन्छ, जुन डिएक्सएन कम्पनीमा चाहिँ तपाईँको फर्स्ट पद भनेको मेम्बर र मेम्बरबाट तपाईँको स्टार एजेन्ट भन्ने बन्छ, त्यो मैले प्राप्त गरेँ। र त्यो गरेको 1.5 महिना नै भइसक्यो, तर सेमिनार चाहिँ मैले बसेको नजिकमा नभएर चाहिँ तपाईँको स्वागत कार्यक्रम, सम्मान कार्यक्रम चाहिँ मेरो बाँकी नै छ। त्यो भिडियोहरू, फोटोहरू तपाईँहरूले पछि हेर्नुहुनेछ, मैले अपलोड गर्छु नै होइन। अब यही अर्को 10को महिना 20 तारिकको हुन गइरहेको छ उता बातु पहाडमा सेमिनार कार्यक्रम भव्य रूपमा हुन गइरहेको छ। त्यसमा म उपस्थित भएर तपाईँहरूलाई म हेराउने नै छु। र त्यसको साथसाथैमा म के भन्न चाहन्छु भन्दाखेरि यो बिजनेस सबै साथीहरूको लागि एभाइलेबल छ। सबै जस्तै यो बिजनेसले तपाईँको उमेर हेर्दैन, तपाईँ बच्चा हो, बुढो भइसक्नुभयो, के गर्नुहुन्छ के मतलब हुँदैन। यो बिजनेस भनेको तपाईँको जुनसुकै उमेरका व्यक्तिहरूले गर्न सकिन्छ। किन भन्दाखेरि यो एउटा नेटवर्क मार्केटिङ हो। यो कुनै तपाईँको अफिस खोलेर बसेर लेख्नुपर्छ, पढ्नुपर्छ भन्ने छैन। तपाईँले यी प्रोडक्टहरूको बारेमा आफ्ना अपलाइनबाट चाहिँ तपाईँको ज्ञान लिने हो र त्यही ज्ञान लिएर तपाईँले चाहिँ आफ्ना डाउनलाइन मेम्बर तथा नन मेम्बरहरूलाई चाहिँ सेयर गर्ने हो। सेयर गर्दा गर्दै तपाईँहरूले प्रोडक्टको बारेमा चाहिँ जानकारी हुन्छन्। त्यो प्रोडक्ट चाहिँ तपाईँले युज गर्नुहोस् र अर्कालाई गराउनुहोस्। यति गर्दैमा तपाईँको बिजनेस सरर माथि बढ्नेछ। र तपाईँ एक दिन जुन साथीहरूलाई तपाईँले जोइन्ट हुनुहोस्, यता हुनुहोस् भन्दै हुनुहुन्थ्यो, त्यो साथीहरूले होइन यो बकवास हो, यता हो उता हो भन्ने साथीहरू पछि तपाईँलाई नमस्कार गर्नेछन् र फेरि डिएक्सन के हो, किन गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँलाई आउँछन्, सोध्न आउँछ तपाईँको। त्यही भएर म के भन्न चाहन्छु साथीहरूलाई, जति पनि बेरोजगार हुनुहुन्छ, अहिले त बेरोजगारको सीमा छैन हाम्रो नेपालमा, हैन? त्यो बेरोजगार हुँदाहुँदै पनि हामीले त विदेश सिनु परेका छ, त्यो त बेग्लै कुरा हो। र जहाँ बसेर पनि, र फेरि एउटा यो कम्पनीको सिस्टम के रहेछ भन्दाखेरि तपाईँले संसारको जुन पनि कुनामा बसेर, संसारको जुन पनि कुनामा बसेर पनि तपाईँले यो बिजनेसलाई अगाडि बढाउन सक्नुहुन्छ। हेर्नुहोस्, धेरै नेटवर्क मार्केटिङहरू छ, धेरै नेटवर्क मार्केटिङहरू छन् यस्तो, तर सबै नेटवर्क मार्केटिङमा चाहिँ यी डिएक्सएनका जति पनि छ फाइदाहरू त्यो अरूमा छैन। छन् त छ नि, 200 भन्दा नि ज्यादा छन् नेटवर्क मार्केटिङ। त यो डिएक्सएन नेटवर्क मार्केटिङमा तपाईँको जति सुविधाहरू छ त्यो अरू कम्पनीमा छैन। अरू कम्पनीमा तपाईँको विभिन्न किसिमका प्रोडक्टहरू पाइन्छन् जुन कि हाम्रो घराइसी काममा नै युज हुन्छ। तर यो डिएक्सएन कम्पनीमा पाउने प्रोडक्टहरू, डिएक्सएन कम्पनीमा पाउने प्रोडक्टहरू तपाईँको प्रयोग गरेर हाम्रो बडीको लागि बनेका हुन्छन्, जुन तपाईको रोग हटाउने खालको, रोग लाग्न नदिने खालको प्रोडक्टहरू छन्। यी प्रोडक्टहरू खाइयो भने हामीले रोगी हुँदैन, यदि रोगी हुनबाट बचिन्छ। रोगी र निरोगी दुईटै व्यक्तिहरूले चाहिँ खान सकिन्छ यो प्रोडक्ट।
र यति कुराहरू बुझिसकेपछि यदि तपाईहरू रोगी हुनुहुन्छ र लङ टाइमदेखि रोगी हुनुहुन्छ, निको भइरहेको छैन भन्ने त्यस्ता साथीहरू पनि यस बिजनेसमा आबद्ध भएर यी डिएक्सनका प्रोडक्टहरू खाएर निको हुन सकिन्छ है। र कुनै साथीहरूले यस्तो पनि होला कि म पनि डिएक्सन बिजनेस गर्न चाहन्छु र त्यो गर्नको लागि के के गर्नुपर्छ भन्ने कुराको आतुर हुनुहुन्छ भने तपाईँले मैले यो भिडियोको लिङ्कमा अथवा फेसबुकको उसमा हालियो भने मैले आफ्नो इमो नम्बर राखिदिनेछु र त्यो इमो नम्बरमा तपाईँले र कल गरेर चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ र मबाट सही सुझावहरू लिन सकिन्छ र म पनि तपाईँहरूको लागि एकदम जतिखेर पनि तयारी छु